नमस्ते, जय मसी अनि सबैलाई welcome back to my David Sonam vlog again. नयाँ भ्लग है हजुरहरू सबैजनालाई। सो आज चाहिँ म तपाईँहरूलाई सार्नियामा लुकेको एउटा बोर्डरको बारेमा भन्दैछु, जुन चाहिँ सार्निया र पोर्ट ह्युरोनको बिचमा छ। ठुलो दुईटा पुल छ अनि यसरी टोल पनि तिर्नुपर्छ। $35 क्यास तिर्नु मिल्दैन, कार्डबाट तिर्नुपर्छ हामी ट्रकर्सहरूले चाहिँ। सो यहाँनिर चाहिँ क्यानाडा साइड सार्निया अनि पारी पोर्ट ह्युरोन पर्छ। एकदमै जाम, बोर्डरकै बिचमा चाहिँ टोल छ अनि टोलमा चाहिँ एकदमै डरलाग्दो जाम। 3 माइल्स लगभग 1.5 घन्टा 2 घन्टा भयो होला हामी लाइनमा बसेर भर्खर छिर्यौँ, अहिले पुलमाथि छौँ। धेरै जाम। सो यहाँ चाहिँ अब फास्ट कार्ड हुनेहरू अनि कम्पनीले फास्ट लोड बोकेकोहरू चाहिँ धेरै कम्पनीको फास्ट लोड हुन्छ अनि फास्ट कार्ड हुन्छ हामीसँग क्यानाडा र युएसबाट दुवै देशमा छिटो लेनबाट छिर्न पाउने। हाम्रो चाहिँ रेगुलर रोड हो, लोड हो, अब फास्ट कार्डै भए पनि केही कामै छैन। सो फास्ट लेनबाट आएर सोयो छिर्छ सबै, हामी चाहिँ पर्खे पर्खे अनि त्यो टोलले गर्दा अनि यता बोर्डर पनि लास्टै जाम छ जस्तो छ, लास्टै रुङ्गाइ भयो। यो सार्निया बोर्डर चाहिँ अब कताबाट आउँछ तपाईँलाई जस्तो लाग्यो भने चाहिँ यहाँ चाहिँ 402 लन्डनबाट छुट्टिन्छ, यता डेट्रोइट जाने र सार्निया आउने। सो त्यस्तो छ। हामी 402 लिएर आउनुपर्छ अनि यहाँ आइपुगिन्छ। अहिले धेरै जस्तो ट्रकहरू यताबाट हिँड्छ, ब्लु वाटर ब्रिजको टोलतिर आउँछ। अनि पारी यता क्यानाडातिर आउँदाखेरि पनि यहाँ चाहिँ तपाईँको मानिलिनुहोस् मिचिगन टोल, डिओटी टोलतिर आउँछ। त्यहाँ चाहिँ युएसडीमा तपाईँको $21.25 तिर आउँछ। हामी दुईजना टिम ड्राइभर छौँ। क्यानेडियन पासपोर्ट या तपाईँसँग ट्राभल डकुमेन्ट हुन जरुरी छ। अनि अर्को कुरा चाहिँ यदि ट्रक ड्राइभरको लागि चाहिँ यो एस्ट भन्छ, इलेक्ट्रोनिक मेनिफेस्ट, यो चाहिँ बोर्डर छिर्ने पेपर हो तपाईँको। र यो चाहिँ अति इम्पोर्टेन्ट छ, तपाईँको गाडीमा के छ, कहाँ जान लाग्नु भएको भन्ने कुरा सोध्छ। सो यो लोडको पेपर चाहिन्छ। छिर्छौँ, सोध्छ, कतिवटा कुरा कन्फिडेन्टली भन्न सक्नुपर्छ, नत्र भने भित्र एक्सरे गर्छ गाडीको, लोडहरू निकालेर हेर्छ, त्यसलाई डग भन्छ होइन, धेरै कुराहरू हुन्छ। So we need to be so ready at the border, एकदमै रेडी हुनुपर्छ। सो तपाईँहरू नयाँ हुनुहुन्छ, बोर्डरमा आउँदै हुनुहुन्छ भने पुरानोहरूलाई थाहा छ, नयाँहरूले चाहिँ एकदम सिक्नु होला, के भन्ने, के ल्याउने, के नल्याउने, त्यो रिसर्च गरेर मात्रै आउनु होला, नत्र भने तपाईँलाई गाह्रो पर्छ। तीमाथि पनि ट्रम्पको शासनमा युएसको बोर्डर खतरा छ, खतरा खतरा। हामी चाहिँ अब एउटा गाडी पछाडि छौँ। यो pure Michigan, welcome to US, pure Michigan अरे गइरहेछ। यो मेरो अगाडिको गाडी चाहिँ दुलै दुलो देख्नु हुँदैछ नि, यसमा चाहिँ एनिमल बोक्छ, सुँगुर, कुखुरा, बाख्रा, गाई बस्तु सबै, घोडा सोडा सब बोक्छ यसमा। सो खिर्की खोलेर रेडी, म लाइट बन्द। ल है हजुर, बोर्डर छिरेपछि आउँछु अब। Thank you. बोर्डरमा त्यस्तो टाइम लागेन, अनि त्यहाँ सोध्नुपर्ने कुरा सोध्यो ओऱ्यो, हामीले पनि उत्तर दियौँ। अब त्यहाँबाट हामी लाग्यौँ बोर्डरबाट, अब बाटोमा निस्क्यौँ हामी लगभग। सो हेरिराख्नु होला, कन्टिन्यू वाचिङ गर्नु होला।
Please reduce speed. Please reduce speed.
अब हामी बाटोमा प्रवेश गऱ्यौँ।
Please.
पर्नेछ है।
Please reduce speed.
So यस्तो लोड लिएर हिँड्दै गर्दा चाहिँ अनि टाइम बिहान गाडी स्टार्ट नभएर निकै टाइम लाग्यो गाडी स्टार्ट गर्नको लागि।
Please reduce speed. Please reduce speed.
अनि बोर्डरमा पनि जामले चाहिँ लास्टै दिमाग खराब गर्यो। सायद डेलिभरीमा Late हुने सम्भावना छ, तर will try best भनेको छ है, हामी ट्राई गर्छौँ भनेर भनेको छ।
Please reduce speed.
अब कुदै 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 टाइम वेस्ट नगरी जाने हो, हेरौँ के हुन्छ है। Hope for the best. अनि यस्तोमा चाहिँ प्यानिक हुनु हुँदैन, आफ्नो ध्यानसँगले जाने। लेट भयो अब के चाहिँ हुन्छ त होइन। एकैचोटि मिसौलामा मात्रै छ, मिसौलामा मात्रै छ तेल हाल्ने जग्गा। सो लगभग 900 माइल्स जस्तो पर्छ, बिचमा कहीँ पनि छैन। अनि यो चाहिँ हाइवे 94 वेस्ट लिएर जाँदैछु। यो मेरो चाहिँ यो हाइवे हिँडेको चाहिँ लाइक भनौँ 3-4 टाइम होला। त्यो भएर धेरैले भन्नुहुन्छ कि भ्याली सिटी चाहिँ अन्तिम तेल हाल्ने जग्गा हो। सो मलाई पनि त्यस्तै लाग्छ है, यो अन्तिम जग्गा हो। त्यहाँदेखि उता म्यापमा पनि देखाउँदैन। उता ठुल्ठुलो गाडीको टायर लिएर हिँड्ने जस्तो छ। कम्पनीको कार्ड चाहिन्छ, कम्पनीको card plus fuel points card. गाडी अगाडि सार्नुपर्छ किनभने अरू गाडी आएर तेल हाल्छ है। यहाँ आफ्नै मात्रै राख्यो भने चाहिँ अरू ड्राइभरहरू रिसाउँछ फेरि। कुनै कुनै ठाउँमा साह्रो डेन्जर हुन्छ, लापा खेल्नु आउँछन्। त्यो कारणले कप्टी गरेर कहिले नि तेल हाल्ने ठाउँमै गाडी राखेर हिँड्नु हुँदैन है। ब्रेक तान्ने, अब वासरुमहरू जानु छ यता त्यता। हेर्नुहोस् टक्क अर्को गाडी आइगयो। म चाहिँ कफी ल्याउनु छ। अब पम्प नम्बर याद गर्नुपर्छ कतिमा हालेछ। टक्क अर्को गाडी आइगयो, हेर्नुहोस् त बिजी ठाउँ यो, सबैजना आउँछ यहाँ कफी बनाउनु। Don't take this sugar. Indiana? Oh, okay. Lot of construction there.
A lot of construction.
Yeah.
Yeah, in Chicago.
Yeah. So म चाहिँ लभ्सबाट बाटो लागेँ है तेलहरू हालेर। सो जहिले पनि लभ्सै हाल्दो रहेछ तेल भन्ने पनि हुन्छ होला है। तर हाम्रो कम्पनीले चाहिँ अब क्यानाडामा चाहिँ पेट्रोपास ट्रक स्टप, अनि पेट्रोपासबाट अनि युएसमा चाहिँ त्यही लभ्समा मात्रै हाल्छौँ हामी है। सो अब तेल हालेर I'm ready to go Washington.
Please reduce speed.
मोन्टानाको डाँडा काँडा। यो म चाहिँ अहिले I-5मा छु। जामजामै छ बाटो चाहिँ। करिबन 3 दिनको दिन म वासिङटन छिरिसकेको छु। अब म पुग्नु चाहिँ डेलिभरी जग्गामा पुग्नु चाहिँ 16 माइल जस्तो छ, नजिक नजिकै आइपुगेँ। सो अब लगभग 15-20 मिनटमा पुग्छु हजुरहरू। यहाँ चाहिँ धुम्म परेको छ वासिङटन चाहिँ आज। अघि बाटोमा चाहिँ एकदम हुस्सै लागेको थियो। सो रमाइलो छ बिहानी एकदमै। र अब डेलिभरीमा के कस्तो छ हेर्नुपर्छ, किनभने टाइममा पुग्नु अति जरुरी हुन्छ है। र हामी टाइममै हुन्छौँ।
फेरि पनि टर्न। अनि यहाँ यो चाहिँ अब सेक्युरिटी गार्डलाई पेपर देखाउनु पर्ने हुन्छ। अनि कम्पनीमा on site. Hi, good morning, how are you?
I'm doing all right, man.
Yeah.
All right, you're good, man.
So safety vest पनि लगाएँ, म पहिला पनि आएको त्यो कारणले गर्दा। Good to go?
You're good to go, brother. Have a good one.
Yeah, thank you brother. So यसरी नै हो जाने, अब भित्र जाने, त्यहाँदेखि अफिसमा जाने, यहाँ फोर वेस्ट लाउने अनि रोक्ने। त्यो अब रिसिभिङ अफिसमा जाने हो। यत्रो ठुलो जग्गा छ होइन। रिसिभिङ अफिसमा सिल लिएर पेपर लिएर जाने, यहाँ साइन इन गर्नुपर्छ। यहाँनिर अरू पनि पर्खिरहेको हुन्छ होइन। अनि यहाँ गएर साइन इन गर्ने चट्टसँगले। यो चाहिँ यस्तो पेपरहरू भर्नुपर्छ अनि यसरी लाइनमा बस्नुपर्छ एकदमै यहाँ डेलिभरीको लागि। यो अब ब्याक गर्दैछु। 422। प्यासेन्स हुँदैन हो यहाँको काममा। प्यासेन्स हुँदैन हो यहाँ।
हामी फाइनल्ली आइपुग्यौँ, गाडी डकमा डेलिभरीको लागि लगायौँ। अब अनलोड गर्छ। अनलोड गर्नु जाँदाखेरि चाहिँ डकमा हालेपछि यस्तो रातो लाइट बल्छ है, अनि फेरि ग्रिन लाइट बलेपछि चाहिँ हामीले अगाडि निकाल्नुपर्छ। रातो बल्दा चाहिँ उनीहरू भित्र हुन्छ है। सो हामी अब अनलोडको लागि रेडी। सो हामी फाइनली आइपुग्यौँ, 3 दिनपछि भिड हुन्छ। Thank you so much for watching. तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो ब्लगलाई, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला प्लिज है, अनि सब्सक्राइब गरिदिनु होला। तपाईँले गरेको सब्सक्राइबले मलाई हौसला हुनेछ अनि हेल्प हुनेछ। So thank you so much, bye.